नमस्ते है, नमस्ते नमस्ते। के छ हालखबर? सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? ल, आज पनि मैले विकली भिडियो बनाउँदैछु है। योभन्दा अगाडि तपाईँहरूले हेरिराख्नु भएको छ के अरे विकली भिडियो, आज पनि म बनाउँदैछु। यो चाहिँ डेलीमा छ। मैले तपाईँहरूलाई मार्केट यहाँदेखि तल है, कहाँदेखि तल, यो लेभलदेखि यसले यो लेभललाई तोडे पछाडि अब मार्केट साइडवेज जान्छ भनेर तपाईँहरूलाई योभन्दा पहिलाको भिडियोमा पनि मैले जानकारी गरेको थिएँ। 50 इएमएदेखि मुनि जब लाग्छ नि, अनि त्यस पछाडि 200 इएमएमा आउन खोजेको छ भनेपछि यो एरियामा एउटा एकुमुलेसनको फेज रहन्छ है भनेर तपाईँहरूलाई प्रत्येक भिडियोमा मैले जानकारी गरिराखेको थिएँ है त। यो छ नि, यो रातो लाइन चाहिँ 50 इएमए, अनि यो छ नि 200 इएमए हो है। मैले तपाईँहरूलाई इएमएको साइकोलोजी अनुसार के भनिराखेको छ त मार्केटले, इएमएले के गरिराखेको छ त, इएमएको बाई सेटअप छ कि सेल सेटअप छ कि के छ भनेर तपाईँहरूलाई जानकारी गराउन खोजिराखेको छु है त। यो हामीहरू ल हेर्नुहोस्, इएमए जब यहाँदेखि ब्रेक गरेर तल आइसकेपछि यो चाहिँ अब एकुमुलेसनको फेज हो है साथीहरू, ध्यान दिनुहोला। जबसम्म इएमए 50लाई माथि गएर क्लोज गरेर जबसम्म यो इएमए राइजिङ हुँदैन नि तबसम्म यो मार्केट माथि जाँदैन भनेर मैले सुरुदेखि भनेको थिएँ हैन। तर अस्ति नै एकचोटि रिटेस्ट गर्नु गयो, फेरि ब्याक आयो, फेरि रिटेस्ट गर्न एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन, 7 दिन यही एरियामा, एक हप्ता यो एरियामा बस्यो, तर फेरि ब्याक माथि जान सकेन कि है। फेरि पनि इएमएलाई ब्रेक गरेर तल झऱ्यो, झरिसकेपछि फेरि पनि यो एरियामा आयो हैन। त्यो एरियामा आएर फेरि हेर्नुहोस्, आज 1 2 3 4 दिन भइसक्यो एउटै एरियामा एकुमुलेसनको फेजमा छ है। अब यसलाई पनि ब्रेक गऱ्यो भने के हुन्छ त हैन? यसलाई पनि ब्रेक गऱ्यो भने सपोर्ट यहाँ देखिन्छ फेरि है। यहाँ यसलाई पनि ब्रेक गऱ्यो भने सपोर्ट कहाँ भन्ने कुरो यहाँ तल देखिन्छ हैन। त्यसलाई अब हेर्दै जाउँला, भन्दै गरौँला म है, तपाईँहरूलाई भन्दै गर्छु। मैले त्यतिखेर तपाईँहरूले यो क्यान्डलबाट तल ब्रेक गरिसकेपछि मैले तपाईँहरूलाई भनिराखेको थिएँ मार्केट साइडवेज बस्छ, अब एकुमुलेसन फेजमा जान्छ, ध्यान दिनुहोला है, टप टपमा गएर नकिन्नुहोला कुनै पनि स्टकहरू भनेर खबर गरिराखेको थिएँ है। ल, यो चाहिँ डेलीको भयो। मैले डेली भिडियोमा योभन्दा अगाडिको भिडियोहरूमा गएर हेर्नुहोला, मजाले बताइदिएको छु है। अनि अब चाहिँ हामी विकलीमा जाऊँ है त। विकलीमा जाँदाखेरि कस्तो देखिएको छ त? विकलीमा हेर्नुहोस् है, विकलीमा तपाईँलाई मैले सुरुदेखि यहाँबाट ब्रेक गरेर गएँ, यहाँनिर सुटिङ स्टार क्यान्डल बनेको छ, नराम्रो क्यान्डल बनेको छ। फेरि दुई चार हप्ता या दिन अझै पनि मार्केट घट्छ है भन्ने बेलामा लगभग 1 2 3 हप्ता 4 हप्ता मार्केट घटेर फेरि इएमएको सपोर्टमा आयो, इएमएको सपोर्टमा एकुमुलेसन भयो र सट्ट एउटा र्याली दियो है। फेरि पनि त्यही इएमएमा फर्केर रिटेस्ट गरेर फेरि फर्केको थियो, फेरि पनि यही इएमएमा अझै पनि राम्रोसँग एकुमुलेसन भएर माथि जान सकेको छैन है। हेर्नुहोस्, अस्ति पनि मैले यो लेभलमा तपाईँहरूलाई जानकारी गरिराखेको थिएँ। यहाँनिर छ नि, यहाँनिर यो जब यो नराम्रो क्यान्डल बनायो नि फेरि पनि ब्याक आउन सक्ने सम्भावना हुन्छ है, ध्यान दिनुहोला भनेर तपाईँहरूलाई भनिराखेको थिएँ। ख्याल गर्नु भएको छ कि नै? यो एउटा क्यान्डलको बिचमा 2-3 हप्ता पुरै बितिसक्यो। यो क्यान्डलको बिचमा हेर्नुहोस् त, यो क्यान्डलको लो र यो क्यान्डलको हाईमा ल हेर्नुहोस्, एउटा दुईवटा तिनवटा 4 हप्ता बित्यो, एक महिना यो क्यान्डल एउटा क्यान्डलको बिचमा एक महिना भइसक्यो, त्यही क्यान्डलमा कारोबार भइराखेको छ हैन। ठ्याक्क रिटेस्ट गर्न भने 50 इएमएमा पनि आइपुग्यो। हेर्नुहोस् त, मैले अस्ति तपाईँहरूलाई जानकारी गरेको थिएँ, एकचोटि आउँछ। अब आउने हप्ता यस्तै गरेर बुलिस क्यान्डल बन्यो भनेपछि राम्रो, र यसलाई ब्रेक गरेर तल झर्न लाग्यो भने चाहिँ नराम्रो देखिन्छ है। मजाले पुल ब्याक आउँछ, पुल ब्याक आउँछ, पुल ब्याक आउँछ, हतार नगर्नुहोस् भनिराखेको थिएँ, फेरि पनि पुल ब्याक आइपुगेको छ। ध्यान दिनुहोला, ध्यान दिनुहोला, मार्केट साइडवेजमा छ, एकदमै साइडवेजमा छ है। नआत्तिनु होला, बिस्तारै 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 तल बटम लेभलमा भएका स्टकहरूलाई एकुमुलेसन गर्ने फेजमा छ अहिले चाहिँ है। अब यो भयो।
अनि तपाईँहरूको अब मैले यो इन्डेक्स भयो, नेप्से इन्डेक्स, अब सब इन्डेक्सहरूमा अनि त्यसपछि स्टकहरूमा के छ, कस्तो छ त, यहाँ मैले के भनिराखेको छ त भनेर तपाईँहरूलाई भिडियो देखाउँदैछु है त। जाऊँ त अब सब इन्डेक्सतिर, मेन इन्डेक्स पछाडि सब इन्डेक्स। ब्याङ्किङमा के छ ल हेर्नुहोस्, यहाँ ब्याङ्किङले यो क्रस गरेर यति माथि गइसकेपछि अब यहाँ आउँछ भन्ने कसैले सोचेको थियो? कसैले सोचेको थिएन हैन। ल हेर्नुहोस्, गयो रिटेस्ट गर्न, फेरि पनि आयो, फेरि गयो, फेरि रिटेस्ट गर्न आउँदैछ है। अझै पनि आइपुगेको छैन राम्रो तरिकाले है त। डेभलपमेन्ट ब्याङ्क हेर्नुहोस्, गयो पुलब्याक आयो, सपोर्ट लियो, गयो, फेरि पनि आयो, फेरि गएर यहाँनिर साइडवेज बसिराखेको छ। इएमए 50 देखि माथि छ, ठिक छ। फाइनेन्स हेर्नुहोस्, मैले तपाईँहरूलाई योभन्दा अगाडि फाइनेन्स हेर्नुहोस् है, फाइनेन्स ध्यान दिनु होला, फाइनेन्समा भनिराखेको थिएँ नि। हेर्नुहोस्, यो लेभलबाट जब 50 इएमएबाट तल झरेर 200 इएमएमा मजाले एकुमुलेसन भएर फेरि ब्रेक गरेर माथि गएर फेरि ब्रेक गरेर माथि गएर फेरि रिटेस्ट गर्न आएर फेरि फर्केर गयो नि, देख्नुभयो हैन? हो, अब फेरि पनि यो पुलब्याक आएर साइडवेज बसेर एकुमुलेसन भएर बल्ल जान्छ है त। जस्तो अब जसरी बाइङ थियो नि त्यसै गरेर सेलिङ पनि छ। हेर्नुहोस् यो फाइनेन्समा भोल्युम हेर्नुहोस् त है, ध्यान दिनु होला। यो फर्स्ट स्टेज हो, अलिकति टाइम लाग्छ है। जस्तो योभन्दा अगाडिको पनि हेर्नुहोस् न यहाँ, ल हेर्नुहोस् यहाँ के भएको छ, गयो रिटेस्ट गर्यो, फेरि गयो, फेरि रिटेस्ट गर्यो, फेरि गयो, फेरि रिटेस्ट गर्यो, फेरि आयो। 1 2 3वटा हाई बनेको छ नि। फेरि आएर रिएकुमुलेसन भयो, रिटेस्ट गरेर माथि गएर फेरि यहाँनिर इएमएमा बसेर अनि त्यसपछि र्याली लियो नि। अब हेर्नुहोस् 1 2 3वटा हाई छ नि। अब यतापट्टि के छ, एउटा दुईटा तिनवटा। अब गएर यसरी पुलब्याक आएर यसरी इएमएमा बसेर यसरी जानु पर्यो क्या। अलि माथि गएर यो हाईसम्म गइदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो यो हप्ता। अनि फेरि पुलब्याक आउने बेला यही इएमएमा रिटेस्ट गरेर फेरि माथि गइदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। ठिकै छ, रिएकुमुलेसन भइरहेको छ, ध्यान दिनु। अब चाहिँ नजर लगाउने बेला चाहिँ भएकै हो है। अनि होटलमा हेर्नुहोस् अझै आइपुगेको छैन सपोर्टमा है, त्यहाँ ख्याल गर्नु होला। अनि त्यसपछि हाइड्रो पावर पनि अझै पनि आइपुगेको छैन है, आउनेवाला छ, सबै आउनेवाला छन् यिनीहरू। हेर्नुहोस् इन्भेस्टमेन्ट सेक्टरले यसलाई पार गर्नै सकेको छैन 50 इएमएलाई। रिटेस्ट गर्ने यहाँ आउने हो कि है। लाइफ इन्सुरेन्सले हेर्नुहोस् अस्ति रिजेक्सन खाएको थियो नि 50 इएमएलाई होइन, तल ब्रेक गरेर तल गएको थियो, कतै यहाँ पो आउने हो कि होइन है। अनि म्यानुफ्याक्चरिङ त अझै यहाँ टच गर्न आएकै छैन है। माइक्रो फाइनेन्स हेर्नुहोस् यहाँनिर हेर्नुहोस् त, तल सपोर्ट ब्रेक गरेर तल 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 लागिराखेको छ, कतै यहीँनिर आएर त फर्किने होइन है। नेप्सेको त यो भइहाल्यो। नन लाइफमा हेर्नुहोस् यसपालि 50 इएमएदेखि थोरै माथि बसेको छ, ठिकै छ, त्यस्तो नराम्रो छैन है। योभन्दा पहिला पनि तपाईँको यो लेभलमा आएर यो लेभलमा एकुमुलेसन भएर सानो र्याली दियो, फेरि गयो, फेरि आयो, फेरि र्याली दियो, फेरि आउँछ, फेरि बल्ल माथि जान्छ है। रिएकुमुलेसन फेरि पनि हुन्छ, आत्तिनु पर्दैन, रिएकुमुलेसन हुन्छ मजाले बिस्तारै बिस्तारै, अनि त्यसपछि अगाडि बढ्छ। अनि अदर्समा हेर्नुहोस् यहाँनिर रिजेक्सन खाएको हो कि न यो क्यान्डलले हो, यो रिजेक्सन खाइसकेपछि फेरि त्यही लेभलमा फर्क्यो नि, फर्क्यो हो। यहाँनिर साइडवेज भएर मजाले एकुमुलेसन भइराखेको छ है त। ट्रेडिङमा हेर्नुहोस् त, कसैले सोचेको थियो, कसैले सोच्नु भएको थियो ट्रेडिङ यतिसम्म झर्छ भन्ने? मैले तपाईँहरूलाई भनिराखेको थिएँ नि, यो लेभल एकदमै साइडवेज बसेको छ, इएमएलाई क्रस गरेर माथि जानै सकेको छैन, इएमए 50लाई माथि जानै सकेको छैन है। ध्यान दिनु होला, कतै यहाँ त आउँदैन भनेर कुनै पनि एउटा भिडियोमा भनेको छु होला, तपाईँहरूले ध्यान हेर्नु भएको छ कि नै, मैले भनेको छु कतै यो लेभलमा आएर त फर्किने त होइन भनेर प्रत्येक उसमा चाहिँ मैले भनिराखेको छु है। ध्यान दिनु होला, हेर्नु होला है। आउनु पनि आइपुग्यो, हेर्नुहोस् यो लेभलमा आइपुग्यो। अब यो लेभलमा के हुन्छ, जस्तै अदर्सलाई हेर्नुहोस् न, यी रिएकुमुलेसन होइन, जस्तै नन लाइफलाई हेर्नुहोस् यी एकुमुलेसन होइन, त्यस्तै फाइनेन्सलाई हेर्नुहोस् यी एकुमुलेसन होइन। यस्तै गरेर बसेको अरू स्टकहरू के छ, यी यहाँ हेर्नु ब्याङ्किङ हेर्नुहोस् होइन, डेभलपमेन्ट ब्याङ्क माथि छ, फाइनेन्स भयो, होटल माथि छ, हाइड्रो धेरै माथि, इन्भेस्टमेन्ट कतै यही त आउँदैन, हेरौँ है। लाइफ इन्सुरेन्स एक लट टच गरेर फेरि गएको थियो, फेरि पनि टच गरेर फर्किने त होइन, हेरौँ न है, नआउनु पनि सक्छ, भन्न सकिँदैन है। ट्रेन्ड is your friend साथीहरू, ट्रेन्ड is your friend है। अब जाउँ हामी ब्याङ्किङ सेक्टरभित्र पनि इन्डेक्सहरू के अरे सरी स्टकहरूको हेरौँ है त। जस्तो एडिबिएल, अस्ति नै एडिबिएल यहाँबाट गइसकेपछि अब एडिबिएल यहाँ सपोर्ट लिएर माथि गइसकेपछि अब यो एडिबिएल तल आउँदैन भनेर यहाँ माथि माथि उडी उडी गएर खाने साथीहरू पनि त हुनुहुन्छ नि होइन। ल हेर्नुहोस् त आयो त इएमए 50मै फेरि पनि आयो, अस्तिको हप्ता पनि त आयो त, यहाँ गएर लगभग लगभग यो लेभलमा टच गर्न आएर फर्क्यो त होइन। ठिकै छ अहिलेसम्मलाई, इएमए 50देखि माथि बसेको छ, राम्रो छ। ब्याङ्किङको त भनिसकेँ। सिजेडबिआइएल हेर्नुहोस् है, रिएकुमुलेसन यहाँबाट जाने बेला त ल अब छोडेर गयो भन्ने साथीहरूले त यहाँ टपमा गएर किन्नुभयो नि होइन र, किन्नुभयो, आखिरमा फेरि पनि त्यही ठाउँमा आइपुग्यो त होइन। हो ल ठिक छ। इबिएल हेर्नुहोस् कस्तो मजाले सपोर्ट लिएर गइराखेको छ, सपोर्टमा चाहिँ आउन सक्ने सम्भावना धेरै नै छ है। जिबिआइएमई हेर्नुहोस्, ग्लोबल आइएमई ब्याङ्क यहाँ तल झरेको थियो, कति भयो एकुमुलेसन भएको हेर्नुहोस् है, एकुमुलेसन भइराखेको छ, 50देखि माथि छ, ठिकै छ। एचबिएल हेर्नुहोस्, यहाँनिर साथीहरूले किन्नुभयो होइन, तर गयो। तर यो बिचमा किन्ने साथीहरूले त ओहो यो त अब छुट्यो, अब यसले त हामीलाई छोडेर गयो भन्ने साथीहरूले त यो टपमा गएर त किन्नुभयो, कोही न कोहीले त किन्यो नि होइन र, किन्यो, आखिर आयो त त्यही लेभलमा आउन थाल्यो त होइन र, त्यही लेभलमा मजाले आउन थाल्यो त हेर्नु त होइन र, मजाले। आखिर त हतार गर्नु पर्दो रहेछ नि, मैले भनेको थिएँ नि एक लट यसलाई क्रस गरेर गएपछि एक लट यसलाई टच गर्न सक्छ, टच गरिसकेपछि फेरि पुल ब्याक आउँछ, फेरि रिएकुमुलेसन हुन्छ, अनि त्यसपछि बल्ल हामी जाने हो भनेर मैले तपाईँहरूलाई खबर गरिराखेको थिएँ नि होइन। हो ध्यान दिनु होला, रिएकुमुलेसन हुँदैछ फेरि पनि है। अनि केबिएललाई हेर्नुहोस्, यहाँ यो लेभलमा साथीले त ठिकै छ, किनेको साथीहरूले ठिक छ होइन। यो लेभलमा किन्न नभ्याउने साथीहरूले त यहाँ माथि गएर पनि त किन्नु भएको छैन, अब यो त छुट्यो भनेर जानुभयो नि, आउनु त त्यही लेभलमा आउँदैछ त। यसको लेभल भनेको अब 200को लेभल भनिरहेको थिएँ मैले, 212सम्म आइपुगेको छ, 212मा क्लोज दिएको छ। अब आउने हप्ता चाहिँ 200को लेभलमा आएर फर्किन सक्छ, रिएकुमुलेसन हुनसक्छ, नआउन पनि सक्यो है। 212मा आएर यहीँबाट राम्रो क्यान्डल बनाएर फर्किन पनि सक्यो है। सपोर्ट चाहिँ यही नै हो, यो सपोर्टमा नआउँदासम्म राम्रो तरिकाले माथि बढ्दै बढ्दैन कुनै पनि हालतमा है। ल अब यस पछाडि एलएसएलमा हेर्नुहोस् त कस्तो मजाले सपोर्ट लिएर गएको छ यी, आहा है। अनि त्यसपछि एमबिएल हेर्नुहोस्, यहाँनिर सपोर्ट दियो, एउटा र्याली दियो, फेरि पुल ब्याक आयो, यहाँनिर सपोर्ट लियो, एउटा र्याली दियो, फेरि पुल ब्याक यहीँनिर आउँदैछ, अझै पनि आइपुगेको छैन है, राम्रो छ। अनि निका किन्ने साथीहरूले पनि त यहाँनिर छुट्यो भनेर आत्तिनु भएको थियो होला नि, यहाँनिर किनेको साथीलाई त फाइदै भयो होइन। आखिरीमा आयो त यी 50 इएमदेखि मुनि छ, रिएकुमुलेसन भइराखेको छ यसमा पनि फेरि पनि है, बुझ्नुभयो। ल अनि एनआइएमबी पनि हेर्नुहोस् त, यी रिएकुमुलेसन छ, सपोर्टभन्दा मुनि छ, ध्यान दिनु होला। एनएमबी पनि पुरै साइडवेज बसेको छ इएमएमै। पिसिबिएल पनि पूर्ण रूपले एकुमुलेसन भयो, हेर्नुहोस् त 200 इएमएलाई टच गरेर फर्किराखेको छ, लिक्विडिटी लियो भन्छन् कि यसलाई चाहिँ है। अब आउने हप्ता चाहिँ 50 इएमए भन्दा मुनि नबसोस् भनेको 238 भन्दा मुनि बस्यो भने फेरि यही लेभलमा क्लोज गर्न आउँछ फेरि है। प्रभु हेर्नुहोस् त, प्रभु यहाँनिर छुट्ने छुट्यो छुट्यो, अब त गयो, अब किन्न भ्याइँदैन भन्ने साथीहरूलाई त फेरि पनि पेनिक बनाइदिएको छ नि। आखिर त्यही लेभलमा आयो त हेर्नुहोस् त, यहीँ एउटै लेभलमा फेरि रिएकुमुलेसन है।
अनि सानिमा ब्याङ्क, सानिमा ब्याङ्क लगभग लगभग ठिकै छ, सपोर्ट लिएर गएको छ। अब यो इएमए सपोर्टमा आउँछ कि नै हेरौँ है। रेजिस्टेन्ट खाएको छ, क्यान्डल नराम्रो बनाएको छ टपमा गएर, ध्यान दिनु होला। सानिमा ब्याङ्कको यो भयो। अनि एसबिआई, एसबिआई हेर्नुहोस्, अझै पनि इएमएमै एकुमुलेसन भइरहेको छ। अनि एसबिएल, एसबिएल पनि तपाईँको यो सपोर्ट लियो, यो सपोर्ट लियो, यो सपोर्ट लियो, थोरै गइरहेको छ। हेरौँ फेरि पनि फर्किन्छ कि आफ्नो लेभलमा आउँछ कि। अब स्ट्यान्डर्ड चार्टर हेरौँ, एससिबी, एससिबीमा के भइरहेको छ त? एससिबीमा तपाईँको हेर्नुहोस् एउटै लेभलमा इएमएलाई नछोडेको छ न केही गरेको छ है, एउटै लेभलमा एकुमुलेसन भएर बसिराखेको छ है। बुझ्नुभयो नि साथीहरू? ल त्यस पछाडि अब हामी जाउँ डेभलपमेन्ट ब्याङ्कमा। डेभलपमेन्ट ब्याङ्कमा जाँदाखेरि हामीले हेरौँ, डेभलपमेन्टमा सिओआरबिएल, मैले तपाईँहरूलाई अहिलेदेखि भनेको छैन, सिओआरबिएल यो लेभलमा आएर फेरि गयो, फेरि रिटेस्ट आयो, फेरि गयो, फेरि रिटेस्ट आयो, एउटा र्याली दियो, एउटा यो हाईलाई माथि गएर सप्लाई दियो, आयो, झऱ्यो मस्तसँग हेर्नुहोस्। त्यसपछि झरेको झरेको झरे भइरहेछ। इएमए सपोर्टलाई पनि ब्रेक गऱ्यो। अब ध्यान दिनु होला है। डेभलपमेन्ट ब्याङ्कको मैले भने इडिबिएल, इडिबिएल पनि तपाईँको यो लेभलबाट यो लेभलसम्म पूर्ण रूपले एकुमुलेसन भइराखेको छ, कति महिना भइसक्यो होइन। इएमएदेखि मुनि सपोर्ट छ है, माथि गएकै छैन। जिबिबिएल हेर्नुहोस्, एउटा लेभलमा एकुमुलेसन भयो, गयो, फेरि आयो, फेरि गयो, अब फेरि पनि यही लेभलमा 400को लेभलमा आउन सक्ने सम्भावना धेरै देख्छु है। अब आउने हप्ता त्यसैमा क्लोजिङ होस्, त्योभन्दा मुनि भयो भने फेरि नराम्रो देखिन्छ, ठिकै छ, माथि भइदियोस्। अनि जिआरडिबिएल हेर्नुहोस्, गयो फेरि आयो, फेरि गयो, फेरि आयो, फेरि गयो, फेरि आउँछ अनि फेरि जान्छ होइन। यसरी रिएकुमुलेसन भएर एकुमुलेसन हुँदै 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 गएर राम्रो तरिकाले अगाडि बढ्यो भने राम्रो हुन्छ है। अब यस पछाडि अब हामी जाउँ जेबिबिएल। जेबिबिएल पनि यहाँनिर एकुमुलेसन भयो है, गयो 50 एमए, फेरि रिटेस्ट आयो, फेरि गयो 50 एमए रिटेस्ट गर्न आइराखेको छ है। यो हप्ताभरि एउटै लेभलमा बसेको छ है त। 1 2 3 4 हप्ता भइसक्यो, 5 हप्ता भइसक्यो, एउटै लेभलमा बसिराखेको छ है। यो पनि जेबिबिएल। अनि केएसबिबिएल, केएसबिबिएल पनि यहाँनिरबाट गएको थियो होइन, ठिकै छ, सपोर्ट लिन आइपुग्छ कि, इएमएदेखि माथि नै छ, क्यान्डल चाहिँ नराम्रो बनाएको छ क्या है। अनि एलबिबिएल, एलबिबिएल पनि साइडवेज बसिराखेको छ हेर्नुहोस्, इएमएदेखि माथि छ। एमडिबी, एमडिबी पनि तपाईँको इएमएदेखि मुनि नै छ है। एमएलबिएल भयो, एमडिबी पनि इएमएदेखि मुनि नै छ, ध्यान दिनु होला है। एमएनबिबिएल पूर्ण रूपले सपोर्ट लिएर बसिराखेको छ है त। यही माथि माथि एकुमुलेसन भयो भने राम्रो हुन्छ। एनएबिबिसी कतै यता त आउँदैन, हेरौँ। एसएबिबिएल सपोर्ट तोड्यो, सपोर्ट तोड्यो भनिराखेको थिएँ नि मैले योभन्दा अगाडिको हप्ता, हेर्नुहोस् यी सपोर्ट तोडेपछि कसरी झऱ्यो। एसएपिडिबिएल, एसएपिडिबिएल सप्लाई हेर्नुहोस्, यी भोल्युम र क्यान्डल हेर्नुहोस्, ध्यान दिनु होला है। अनि साइनमा पनि यहाँदेखि एकुमुलेसन छ है, एकुमुलेसनकै फेजमा हो यो पनि। अनि त्यसपछि सिन्धु सपोर्टभन्दा माथि नै छ त्यो साइन है, SINDU Sindhu, सिन्धुमा पनि त्यही लेभलमा छ, 50 इएमएकै साइडवेजमा साइडवेज बसिराखेको छ साइडमा है। अब जाउँ फाइनेन्सतिर। फाइनेन्समा जाँदाखेरि तपाईँको हामीको ल हेर्नुहोस् बिएफसी, बिएफसीले इएमएलाई ब्रेक गरेको थियो, फेरि पनि इएमएमा सपोर्ट लिएर फर्किन थालेको छ है, फेरि पनि इएमएमा सपोर्ट लिन्छ। अब यो यहाँनिर एकुमुलेसन हुनु पऱ्यो क्या। अब जस्तै इक्जाम्पल यतापट्टिको हेर्नुहोस् है, म देखाइदिन्छु। एउटा लेभल यो, दुईवटा तिनवटा भनेपछि यहाँ हेर्नुहोस्, यो स्टेज पार भएको छ अहिले चाहिँ, हेर्नुहुन्छ। ल हेर्नुहोस् यो होइन, अनि त्यस पछाडि यो एउटा दुईवटा, एउटा दुईवटा होइन, अनि त्यस पछाडि यहाँनिर एउटा ब्रेक गर्यो, यसले ब्रेक गर्यो अनि फेरि साइडवेज बस्छ अनि बल्ल माथि जान्छ। हो, यहाँ पनि अब हेर्नुहोस्, यहाँनिर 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 हेर्नुहोस्, यहाँनिर रिएकुमुलेसन हुनु पऱ्यो क्या। यहाँनिर रिएकुमुलेसन भएर माथि जानु पऱ्यो। यसलाई ब्रेक गऱ्यो भने नराम्रो हुन्छ है। यसलाई ब्रेक गऱ्यो भने यसलाई ब्रेक गर्नु भयो, यहाँनिर साइडवेज बसेर एकुमुलेसन भएर माथि जाओस् क्या, अनि बल्ल राम्रो हुन्छ। जस्तै इक्जाम्पल यहाँनिर हेर्नुहोस्, यहाँ क्रस गर्यो, फेरि रिटेस्ट गर्न आयो, क्रस गर्यो, रिटेस्ट गर्न आयो, एकुमुलेसन बस्यो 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 बस्यो, त्यसपछिको र्याली हेर्नुहोस् हो है। त्यसपछिको अब आउनेको र्याली आउन सक्छ, हेरौँ है त। एकुमुलेसन भइराखेको छ, ठिक छ, अहिलेसम्म नराम्रो छैन। लामो समयको लागि चाहिँ वेट गर्न सक्नुपर्छ, एकुमुलेसन गरेर बस्न सक्नुपर्छ, तर छोडेर जाँदैन, ढुक्क हुनुहोस् है। बिएफसी भयो, अब सबैले त्यही अनुसार बुझ्नु होला है, मैले तपाईँहरूलाई देखाइनँ, तर यो यहाँबाट छोडेर जान्छ भनेर हतार नगर्नु होला। सिएफसिएल पनि माथि नै छ अझै पनि है। फाइनेन्स सेक्टरको मैले भनिसकेँ। जिएफसिएल हेर्नुहोस् है, सङ्घर्ष गरिराखेको छ, राम्रो हुँदैछ है, राम्रो हुँदैछ। गुफल पनि राम्रो हुँदैछ है। आइसिएफसी पनि लिक्विडिटी लिएर एकुमुलेसन भइराखेको छ यसमा पनि। जेएफएल हेर्नुहोस् है, सङ्घर्ष गरिराखेको छन् सबै स्टकहरूले, सपोर्ट यहाँ है। एमएफआइएल, एनएफएस हेर्नुहोस्, यत्रो लेभल भयो, एउटै लेभलमा छ, इएमएदेखि मुनि नै छ। एमपिएफएल इएमएदेखि माथि एकुमुलेसन, मन्जुश्रीको सपोर्ट त यही नै हो है। एनएफएस भयो। पिएफएल हेर्नुहोस्, पिएफएल पनि एकुमुलेसनकै फेजमा छ है। प्रोफल हेर्नुहोस्, अस्ति कस्तो मजाले बढेको थियो, फेरि त्यही लेभलमा आइपुग्यो। यो चाहिँ ब्रेक गर्नु परेको, यो चाहिँ नि यो ब्रेक गऱ्यो भने चाहिँ बल्ल राम्रो हुन्छ है। भोल्युमसहित ब्रेक गरेर माथि बस्न सकेको हुनु पऱ्यो क्या है। आरएलएफएल पनि पूर्ण रूपले एकुमुलेसनकै फेजमा छ है। अनि एसएफसिएल पनि एकुमुलेसनकै फेजमा छ र एसआइएफसी पनि पूर्ण रूपले एकुमुलेसनकै फेजमा छ है, एकुमुलेसनकै फेजमा छ यो पनि। यसले इएमएलाई सपोर्ट लिन आइपुगेको छैन, 200लाई डाउट लागिरहेछ मलाई चाहिँ यो चाहिँ है। जस्तो एसएफसिएल छ, आरएलएफएल छ, प्रोफल छ, पिएफएल छ, एनएफएस भयो, एमपिएफएल, मन्जुश्री। एमपिएफएलले पनि त यहाँनिर अलिकति थोरै अझै माथि आएर गएको, त्यही भएर राम्रोसँग जान सकेको छैन क्या। ए मन्जुश्री हेर्नु न, सपोर्ट लिएर गएको कस्तो मजाले गयो। जिएफएल पनि तलै छ। आइसिएफसी अझै आइपुगेको छैन, आउँछ कि जस्तो छ कि यहाँनिर, त्यही भएर यसले सङ्केत गरिराखेको छ। गुफल छ, अनि जिएफसिएल पनि लियो यसले। हेर्नु सिएफसी हेर्नु न, मा मजाले सपोर्ट लिएर गएको होइन। अनि बिएफसी हेर्नुहोस्, सपोर्ट लिएर गएको होइन। हो, एकचोटि 200 इएमएमा आउने हो कि है, ध्यान दिनु होला। होटलमा बन्दीपुर साइडवेज बसेको छ है, एउटै लेभलमा। सिजिएच पनि यो लेभलमा एकुमुलेसनकै फेज भइराखेको छ, ध्यान दिनु। अझै इएमएलाई क्रस गर्न सकेको छैन, तर मेरो नियमले चाहिँ राम्रो देखिएको छैन। सिआइटी पनि यो लेभलमा झरेको थियो, यो रिजेक्सन चाहिँ यहीँनिर खान्छ है बढे पनि। हाइफेनले यहाँनिर सपोर्ट तोड्छ है, ध्यान दिनु होला भनेको थिएँ, झऱ्यो, धेरै झऱ्यो। होटलको त्यो भइहाल्यो। केडिएल बटम लेभलमा साइडवेज छ। ओएचएल पनि एउटै एरियामा एकुमुलेसन छ। एसएचएल पनि ठिकै छ, इएमए 50देखि माथि। टिआरएच पनि हेर्नुहोस् है, एकुमुलेसन भइरहेको छ। फाइनेन्स जस्तै टिआरएच र ओएचएल, टिआरएच र ओएचएल है, बुझ्नुभयो नि होइन। यो भइसकेपछि अब हाइड्रोमा जाउँ। एएचएल अझै पनि इएमए 50मा रिजेक्सन खाएर झरेको तलै छ, तर बटम लेभलमा एकुमुलेसन भइराखेको छ। एएचपिसी ठिकै छ, इएमएदेखि माथि छ। एकेजेसिएलको अझै माथि नै छ, ठिकै छ। एकेपिएल एउटै लेभलमा बसिराखेको छ, हेर्नुहोस् है। अपी धेरै माथि छ है, ध्यान दिनु होला। वरुण हेर्नुहोस् है, सपोर्ट लिएर बसिराखेको छ होइन। बिइडिसी एक साइडवेज बसिराखेको छ, एकदमै एकुमुलेसनकै फेजमा छ है।
बिजिडब्लुटी अझै पनि तल फलिङै छ। बिएचसिएल ल यो लेभलबाट गइसकेपछि फर्किन थालेको छ, हेरौँ। बिएचडिसी हेर्नुहोस् त, एउटै लेभलमा कति भयो बस्न थालेको। बिएचएल हेर्नुहोस्, यी मैले 200 200 200 भन्थेँ, कतिसम्म आएछ यो हप्ता? 208सम्म आएछ। अझै पनि एकुमुलेसनकै फेजमा छ है। बिएचपिएल अझै पनि एकुमुलेसनकै फेजमा छ। बिजेएचएलले यहाँनिर सपोर्ट तोडेपछि नराम्रो देखियो, ठिकै छ, सपोर्ट तोडेर तल आएको छ, ध्यान दिनु होला। बिएनएससी हेर्नुहोस्, इएमएमै सपोर्ट लिएर फर्किराखेको छ है। बिपिसिएल सपोर्टभन्दा मुनि कारोबार गरेको धेरै दिन भएको, ख्याल गर्नु होला। बुङ्गोल माथि छ अझै पनि, ठिकै छ। सिएचसिएल पनि इएमएदेखि माथि बसेको छ, ठिकै छ। सिकेएचएल सपोर्टभन्दा मुनि। डिएचइएल सपोर्ट यही नै हो है। डिएचपिएल हेर्नु, सपोर्टलाई तोडेको छ, ध्यान दिनु होला। डोल्टी एकुमुलेसन भइराखेको छ। दोर्दीले कतै यो त टच गर्न त आउँदैन, मलाई शङ्का लागेको छ है, बुझ्नुभयो? यसले यसलाई कटाउनै सकेन कि है, यो इएमए 50देखि माथि क्लोजिङ दिएर बस्नै सकेन कि है। अनि त्यसपछि इएचपिएल पनि एकुमुलेसनकै फेजमा छ है। जिएचएल पनि सपोर्ट ब्रेक गरेको छ है। जिएलएचले पनि सपोर्ट ब्रेक गरेको छ, अझै तल आउने हो कि। जिबिएल सपोर्टभन्दा, इएमए सपोर्टभन्दा मुनि नै छ है। एचडिएचपिसी यो है, यो लेभल सपोर्ट चाहिँ। एचएचएल हेर्नुहोस्, यहीँनिर सङ्घर्ष गरिराखेको छ, इएमएदेखि माथि त छ, ठिकै छ, नराम्रो छैन। हिमस्टार हेर्नुहोस्, डबल बटममै छ है। एचपिपिएल इएमएदेखि माथि छ, ठिकै छ अहिलेसम्म। हुर्जा इएमएभन्दा तल ब्रेक गरेर बस्न थालेको छ है, ध्यान दिनु होला। हाइड्रोको त के भनौँ होइन, सेक्टरको त मैले भनिसकेँ अघि नै। आइएचएल डबल बटम बनाएर फर्किनु खोजेको हो, रिजेक्सन यहीँनिर खान्छ है, ध्यान दिनु होला। आइएचएल हेरौँ अब आउने हप्ता कस्तो क्यान्डल बनाउँछु। जोशी पनि हेर्नुहोस्, इएमएदेखि मुनि नै छ। केबिएसएच इएमएदेखि मुनि छ। केएचपिएल आइपिओ नयाँ। केकेएससी ठिकै छ, सपोर्टमै छ। केपिसिएल हेर्नुहोस्, सपोर्टभन्दा मुनि छ है, ध्यान दिनु होला। एलइसी हेर्नुहोस्, एउटै लेभलमा के मैले 10मा आउँछ, 10मा आउँछ, 10मा आउँछ, ध्यान दिनु होला है एलइसी भनेर कतिचोटि भनेको थिएँ। ठ्याक्कै हेर्नुहोस्, 209मा आइपुगेर फर्केर प्रत्येकचोटि 10मा एकचोटि दुईचोटि भइसक्यो होइन। ल अहिले चाहिँ अब ठिकै छ, यो यहीँनिर बस्नु पऱ्यो, यहीँनिर एकुमुलेसन हुनु पऱ्यो है। माबेलको सपोर्ट चाहिँ यही नै हो है। मकरले पनि फलिङै छ अझै पनि। मान्डो थोरै इएमएदेखि माथि जान थालेको छ है। एमबिजेसी एकुमुलेसनकै फेजमा छ। एमसिएचएल एकुमुलेसनकै फेजमा छ यो पनि है। अनि एमएचएल पनि एकुमुलेसनकै फेजमा छ। एमएचएनएल एकुमुलेसनकै फेजमा छ यो पनि है। इएमए 250मै पूर्ण रूपले एकुमुलेसन हुँदैछ यो पनि एमएचएनएल। एमकेएचएल धेरै तल छ है, ध्यान दिनु होला। एमकेजेसी सपोर्टलाई ब्रेक गरेको छ। एमएमकेजिएल रिएकुमुलेसन भइरहेछ। एमएसएचएल एकुमुलेसनमै छ अझै पनि। एनजिपिएलको सपोर्ट यो हो है, यो है। एनएचडिएल साइडवेज बसेको छ है। एनएचपिसी सपोर्ट यही नै हो है। न्यादी एकुमुलेसनकै फेजमा छ। अस्ति त छोडेर गयो भन्ने हल्ला सुन्थेँ होइन, उड्यो, ओहो सर्किट हान्यो 10%, आखिर त आयो त त्यही लेभलमा आएन, आयो, रिएकुमुलेसन हुँदैछ है। पिएचसिएलको पनि यही लेभलसम्म आउनु पर्ने थियो, फेरि रिएकुमुलेसन हुन्छ है, फेरि पनि रिएकुमुलेसन हुन्छ यसमा। पिएमएचपिएल सपोर्ट ब्रेक गरेको छ, ध्यान दिनु होला। पिपिएल ठिकै छ, इएमए 50देखि मुनि। राति इएमएदेखि मुनि क्लोज दिएको छ यो हप्ता चाहिँ होइन। ल अनि त्यस पछाडि रावा अझै फलिङमै छ है। आरएफपिएल हेर्नुहोस्, पूर्ण रूपले सपोर्टभन्दा मुनि नै छ।
है। आरआइजिसिएल पनि सपोर्टभन्दा मुनि झऱ्यो है त। आरएचपिएल डबल बटम लगाउँदैछ है त, डबल बटम लगाएको छ। अब यहाँनिर ग्रिन क्यान्डल बनाएर फर्क्यो भने चाहिँ अनि बल्ल राम्रो हुन्छ है। अनि त्यस पछाडि तपाईँको आरएचपिएल रिदी सपोर्ट यही नै हो। आरएलइएल सपोर्ट ब्रेक गरेर झरेको छ। रुरु साइडवेज, साहस धेरै माथि गएको छ है, ध्यान दिनु होला। सानबी सपोर्ट लेभलमै, एसएचइएल सपोर्ट यो है। एसएचपिसी सपोर्टभन्दा मुनि, ध्यान दिनु होला। सिक्ले साइडवेज बसेर एकुमुलेसनमै छ यो। एसआइपिडी सपोर्ट ब्रेक गरेको छ। एसजेसिएल एकुमुलेसनकै फेजमा छ है। एसकेएचइएल अझै पनि फलिङमै छ यो, ध्यान दिनु होला। एसकेएचएल अझै सपोर्टमा छ। एसएमएच अझै पनि फलिङमै छ है। एसएमएचएल एकुमुलेसन छ। इएमए चाहिँ पुरै फलिङमै छ। एसओएचएल सपोर्ट ब्रेक गरेको छ। एसपिसी अझै पनि रिएकुमुलेसनमै छ। एसपिडिएल सपोर्ट चाहिँ यही नै हो है। एसपिएचएल एउटा लेभलदेखि माथि गयो, हेर्नुहोस् त, यहाँनिर एकुमुलेसन भएको थियो, सर माथि गयो, फेरि पुल ब्याक आउँछ, फेरि जान्छ, फेरि पुल ब्याक आउँछ, साइडवेज बसेर बल्ल माथि जान्छ, एकैचोटि सर माथि जाँदैन है। एसपिएल रिएकुमुलेसन भइरहेको छ। एसएसएचएल सपोर्ट चाहिँ यही नै हो है। तमोर पनि यसलाई कटाउन सकेको छैन कि इएमए 50लाई है। टिपिसी ठिक छ, साइडवेज। टिएसएचएल सपोर्ट ब्रेक गरेर झरेको छ, ध्यान दिनु होला है। अब इएमएलाई पनि त ब्रेक गरेर झरिसकेपछि यत्रो फलिङ आयो नि होइन। टिबिसिएल हेर्नुहोस् सपोर्टभन्दा मुनि। यो एवा हेर्नुहोस्, यहाँनिर सपोर्ट लिएर फर्केको थियो, कस्तो राम्रो तरिकाले गयो होइन। हो, यस्तो हुनुपर्छ कि मुभिङ एभरेज राइजिङ हुन थालेको छ यी है। यहाँ गयो, फेरि पुल ब्याक आयो, सपोर्ट लियो, ग्रिन क्यान्डल बन्यो, भोल्युम अलिकति थोरै बढ्यो, अनि त्यस पछाडि गयो, फेरि पुल ब्याक आयो थोरै, अनि त्यसपछि हान्दै माथि र्याली है। ल ठिक छ अहिलेसम्म। अब यो यसरी जाने, फेरि आउने, सपोर्ट लिने, फेरि जाने है। यो युएलएससी पनि तपाईँको सपोर्टभन्दा मुनि नै छ। युएमएचएल सपोर्टभन्दा माथि छ, ठिकै छ, ध्यान दिनु होला। युएमआरएचमा पनि इएमएदेखि मुनि छ है। युएनएचपिएल हेर्नुहोस्, ब्रेक गरेर झरिसकेपछि झरिराखेको छ। युपिसिएल ठ्याक्कै लेभलमा आइपुगेको छ। अप्पर साइडवेजमा एकुमुलेसन। युएसएचइसी पनि ठिकै छ है, सपोर्ट लिएर माथि बढिराखेको छ युएसएचइसी। ल अनि युएसएचएल अझै पनि सपोर्ट ब्रेक गर्न थालेको छ है, ध्यान दिनु होला। अनि भिएलयुसिएलमा पनि एकुमुलेसनकै फेजमा छ यो पनि है। ल हाइड्रो पावरको सकिसके पछाडि अब हामी जाउँ इन्भेस्टमेन्टमा। बिबिसी पर्दैन, मैले यहाँ राखेको है। हेर्नुहोस्, बिबिसीले यत्रो साइडवेज बस्ने बेलामा यो इएमएलाई क्रस नगर्दासम्म मैले भनेर कतै यो त त हान्न फेरि भनेको थिएँ नि, आएर पनि ब्रेक गरेँ भोल्युमसहित, ख्याल गर्नु होला। सिएचडिसी हेर्नुहोस्, सपोर्टभन्दा मुनि, सिआइटी सपोर्टभन्दा मुनि, इएनएल सपोर्टभन्दा मुनि, हाथवे सपोर्टभन्दा मुनि, धेरै मुनि है। अनि एचआइडिसिएल सपोर्टभन्दा मुनि, धेरै मुनि है। एचआइडिसिएल पी सपोर्टमै बसेको छ। नेफ्रा हेर्नुहोस्, सपोर्टभन्दा मुनि बसेको कति दिन भइसक्यो। एनआरएन सपोर्टभन्दा मुनि, एसटिसी सपोर्टभन्दा माथि छ, ठिकै छ। इन्भेस्टमेन्ट सेक्टरै यही त हान्न कतै भन्ने लेभलमा के है। हेरौँ लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्समा अब यसपछि हामी लाइफ इन्सुरेन्समा जाउँ। लाइफ इन्सुरेन्समा एएलआइसिएल है, हेर्नुहोस्, एकुमुलेसन भइराखेको छ, मजाले मजाले एकुमुलेसनमा छ। हेर्नुहोस्, बुझ्नुभयो, रिएकुमुलेसन भइराखेको छ है। यो सपोर्टलाई तोडेर तल आयो भने नराम्रो, यो माथिको रेजिस्टेन्स हुन्छ, यसलाई तोडेर माथि गयो भने चाहिँ एकदमै राम्रो हुन्छ है। यसलाई तोडेर माथि माथि गयो भने हायर हाईमा जाने हुन्छ फेरि यो है। सिएलआई हेर्नुहोस्, यसलाई पनि यसलाई कटाउनु पऱ्यो कि पहिला। क्रेस्ट हेर्नुहोस्, मुनि नै छ। जिएमएलआई हेर्नुहोस्, जिएमएलआई पनि तलै छ होइन इएमएदेखि। अनि त्यस पछाडि एचएलआई, ल हेर्नुहोस् त, यो लेभल भनेको एकदम सपोर्टिभ एरिया हो क्या। योभन्दा पहिलाको पनि हेर्नुहोस् न, ए यो लेभल भनेको एकदमै सपोर्ट लेभल हो है, तपाईँको एकदमै एकदमै सपोर्ट लेभल है, 23 देखाएको छ। अनि अर्को सपोर्ट लेभल यो भयो, यो भयो, त्यसपछिको यो भयो होइन। यही एरियामा एकुमुलेसन भइरहेको, यो एरियामा एकुमुलेसन हुनु भनेको लङ टाइमको लागि एकदमै राम्रो है, लङ टाइमको लागि। यहाँनिर एकुमुलेसन भएर यो र्याली दियो नि, कति पर्सेन्टको र्याली दियो, यहाँबाट जोड्दाखेरि पनि लगभग लगभग 50%को र्याली दियो क्या होइन। कति दिनमा, 175 दिनमा, 175 दिन होइन होला, सिधै जोडौँ न, यहाँबाट 56 दिनमा 55%। ठिक छ, ठिक छ, ठिक छ है, ख्याल गर्नु होला। अनि आइएलआईलाई पनि तपाईँको हेर्नुहोस्, 50 एमएलाई क्रस गर्न सकेकै छैन क्या है। अनि एलआइसिएन पनि त्यही लेभलमा छ, लाइफ इन्सुरेन्सको पनि त्यही लेभलै हो। एनएलआइसी पनि ठिकै छ, सपोर्टभन्दा माथि छ अहिले। एनएलआइसिएल पनि ठिकै छ, त्यहीँनिर छ। पिएमएलाई पनि हेर्नुहोस् न, रिजेक्सन खाएर झरिराखेको छ क्या, एकुमुलेसनको फेजमा छ है। आरएनएलआई पनि त्यही नै छ, एकुमुलेसन भइराखेको छ यसमा। एसजिएलआइसी सबैमा है, सबैमा एकुमुलेसन भइराखेको छ। एसआरएलआई पनि एकुमुलेसनकै फेजमा छ है त। अब यस पछाडि लाइफ इन्सुरेन्स पछाडि अब हामी जाउँ, कहाँ जाउँ, म्यानुफ्याक्चरिङमा है। म्यानुफ्याक्चरिङका स्टकहरूमा के देखिराखेको छ त? आएन, अझै आएन, अझै आएन, आएन। म्यानुफ्याक्चरिङ बिएनएल सपोर्टभन्दा मुनि नै छ है, हामीभन्दा। बिएनटी हेर्नुहोस् त, कस्तो एउटा यो एउटा क्यान्डलमा कस्तो बसेको छ हेर्नुहोस् त, इएमएलाई सपोर्ट लिएर। जिसिआइएलले हेर्नु सपोर्ट ब्रेक गर्यो है, यो लेभलमा त आउँदैन कतै। यो लेभल कति हो? 360 आउँछ क्या? 360 आउँछ जस्तो देखिन्छ। अब आउने हप्ता यहीँनिर नराम्रो देखिएको थियो क्या, यो लेभल ब्रेक गर्यो नि, इएमएलाई ब्रेक गर्यो नि, त्यसपछि माथि जानै सकेको छैन। देखाउनु भयो, इएमए 50लाई ब्रेक गरे पछाडि त्यसपछि कहिले गएको छ, फेरि गयो, फेरि पुल ब्याक आयो, फेरि गयो, फेरि झऱ्यो होइन, जान सकेको छैन है। ध्यान दिनु होला, EMA 50 is very danger. HDL accumulation भइराखेको छ। ओएमपिएल सपोर्टभन्दा मुनि, पिसिआइएल ब्रेक, आरएसएमएल ब्रेक, सागर ब्रेक हुँदैछ है, तर यो लेभलमा एकुमुलेसन भइराखेको छ। यो लेभलबाट फर्क्यो भनेपछि राम्रो हुन्छ, यो लेभललाई ब्रेक गरेर तल झऱ्यो भनेपछि नराम्रो हुन्छ है त। यो एकदमै बलियो सपोर्ट हो यो है, एकदमै बलियो सपोर्ट हो, तर लेभल चाहिँ ब्रेक गरेको छ। मैले अस्ति नै पनि देखाइरहेको थिएँ, यहाँनिर डबल बटम गराएको छ होइन, यहाँनिर डबल बटम गराएको छ। यो यहीँबाट फर्किहाल्यो भनेपछि राम्रो हुन्छ, नत्र भने फेरि अलिकति नराम्रै देखिन्छ फेरि है। ल, एसएआइएल ब्रेक गरेको छ, सर्वोत्तम ब्रेक गरेको छ, हेर्नुहोस्। यी शिवम यहाँसम्म आउन सक्ने सम्भावना, सोनाले पनि ब्रेक गर्यो है। अनि त्यसपछि एसवाई प्यानलले पनि ब्रेक गर्यो, हेर्नुहोस्, यी सपोर्ट ब्रेक गरेको नि यो होइन। रिटेस्ट गर्न अब यहाँनिर रिटेस्ट गरेर फेरि फर्क्यो भनेपछि अझै तल जान सक्ने सम्भावना हुन्छ। फेरि यहाँनिर रिटेस्ट गरेको छ, हेर्नुहोस्, यी छैन, अझै टच गरेको छैन है। अनि त्यस पछाडि युनिलिभरमा तपाईँको युएनएलमा के छ भनेपछि हेर्नुहोस्, इएमए 50मै पूर्ण रूपले एकुमुलेसन भइराखेको छ है। इएमए 50मा मजाले एकुमुलेसन भइराखेको छ है त। ल, यस पछाडि अब जाऊँ हामी माइक्रो फाइनेन्समा। माइक्रो फाइनेन्समा एएनएलबी हेर्नुहोस्, इएमए 50देखि माथि र्याली दिएको, मजाले माथि बसिराखेको छ। हेर्नुहोस् त कस्तो मजाले गइरहेको छ, कहाँदेखि गएको छ थाहा पाउनु भएको छ? यहाँदेखि। ल, अनि अभियान हेर्नु सपोर्ट लिएर बसेको छ। कोही साथीहरूलाई त अब यहाँ पुगेको साथीहरूले त यहाँ त आउँदैन, हावा गफ गर्छ भन्नुभएको थियो होला नि सुरु सुरुमा मैले भन्ने बेलामा कि यसलाई ब्रेक गरेर गयो, अब एकलट एकखेर यो इएमएमा आउँछ होला, नआउँदासम्म राम्रो हुँदैन होला भनेर मैले भनिरहेको थिएँ। आयो त्यही, हेर्नुहोस् त, आएन, आयो। हो, सिस्टमले काम गर्छ, सिस्टम अनुसार अगाडि बस्नुहोस्, धैर्यता भएर बस्नुहोस्, अगाडि बढ्नुहोस्, धैर्यता, प्यासेन्ट चाहिन्छ क्या है, कन्फिडेन्स चाहिन्छ क्या मार्केटमा, प्यासेन्ट पनि चाहिन्छ, कन्फिडेन्स पनि चाहिन्छ। तपाईँको सेटअपमा तपाईँ कन्फिडेन्स हुनु पऱ्यो कि म मेरो सेटअपमा पूर्ण रूपले कन्फिडेन्स छु है। हो, सिबिबिएल हेर्नुहोस् है, मजाले साइडवेज बसेर एकुमुलेसन छ। सिवाइसिएल हेर्नुहोस्, सपोर्ट ब्रेक गर्यो सिवाइसिएलले है, हेर्नु त सपोर्ट ब्रेक गरेर तल झरिराखेको छ, एकुमुलेसन भइरहेको छ भनौँ कि के भनौँ, सपोर्ट ब्रेक गर्यो, हेरौँ अब आउने हप्ता फर्केला नि है। यो लेभललाई ब्रेक गर्यो क्या। डिडिबिएल इएमएदेखि माथि बसेको छ, डिएलबिएस सपोर्टभन्दा मुनि, एफएमडिबिएल सपोर्टभन्दा मुनि, कतै यहाँ त होइन। जिबिएलबिएस एकुमुलेसनकै फेजमा, जिआइएलबी एकुमुलेसनको फेजमा, जिएलबिएसएल एकुमुलेसनकै फेजमा, कतै यहाँ त होइन। जिएमएफबिएस हेर्नुहोस् आएको छ नि, यो आयो छ होइन, फरवर्ड तल झऱ्यो है, सपोर्टभन्दा मुनि झरेको छ। जिआइएलबी हेर्नुहोस् आएको छ होइन, जिएलबिएसएल यो भयो, जिआइएलबी यो भयो, एफएमडिबिएल, जिएलबिएस यो छैन, सिवाइसिएल झऱ्यो, सिबिबिएल छैन अझै है। ल, अनि एचएलबिएसएल यो पनि यही एरियामै आएर फर्किन सक्ने सम्भावना देख्छु। आइएलबिएस एकुमुलेसन हेर्नुहोस्, यही एरियामा आएर एकुमुलेसन भएको छ। जेबिएलबी यही एरियामा आएर एकुमुलेसन भइराखेको छ। यस हेर्नुहोस् 200 इएमएलाई ब्रेक गरेर तल झऱ्यो, फलिङै छ अझै पनि। अनि केएमसिडिबी हेर्नुहोस् 200 इएमएमा आयो, मलाई शङ्का लाग्छ है यिनीहरू स्टक पनि। एलएलबिएस हेर्नुहोस् यो पनि 200 इएमएमा एकुमुलेसन छ। मातृ हेर्नुहोस् अझै पनि एकुमुलेसनमै छ। मेरो हेर्नुहोस् 200 इएमएमा त आउँदैन माइक्रो है। एमएलबिबिएल पनि यही लेभलमा आउन खोजिराखेको छ है। एमएलबिएस हेर्नुहोस् त्यहीँ आएर एकुमुलेसन छ। एमएलबिएस, एमएसएलबी यो एरियामा आएर एकुमुलेसन हुँदैछ। हेर्नुहोस् यही लेभलमा 200 इएमएमै टच गरेर एकुमुलेसन भएको नि। नेस्डो हेर्नुहोस् एकुमुलेसनकै फेजमा छ। एनआइसिएल बिएसएल एकुमुलेसनकै फेजमा छ। एनएमबिएमएफ एकुमुलेसन हेर्नुहोस् 200 इएमएले ब्रेक गरेर तल आएर एकुमुलेसन भइराखेको छ। एनएमएफबिएस पनि हेर्नुहोस् न, लिक्विडिटी लिएर फर्केको हो नि हो है। अनि एनएमएलबिबिएल पनि सपोर्ट लेभल ब्रेक गरेर तल झरेको छ।
एकुमुलेसन भइराखेको छ। एनयुबिएल पनि इएमएदेखि मुनि छ है। आरएसडिसी पनि हेर्नुहोस् त, यो लेभलमा आउने हो कि हेरौँ है कस्तो हुन्छ। एसएचएलबी तपाईँको हेर्नुहोस् फलिङमै छ अझै पनि। एसकेबिबिएल सपोर्टमै छ। एसएलबिएसएल यो पनि इएमए भन्दा मुनि छ। 200 हेर्नुहोस् त, यहाँनिर लिक्विडिटी लिएर फेरि तलै इएमए भन्दा मुनि कसो क्लोज गर्यो। समता साइडवेज बसेको छ। एसएमबी पनि अझै पनि साइडवेजमा छ, फलिङै छ है। एसएमबी, एसएमएफबिएस यो पनि हेर्नुहोस् 200 इएम आइपुगेको छ। स्वस्तिक फलिङै छ अझै। एसडब्लुबिबिएल 200 इएमएमा एकुमुलेसन भइरहेको छ। एसडब्लुएमएफ पनि 200 इएमएमा एकुमुलेसन भइराखेको छ। युएलबिएसएल पनि एकुमुलेसनकै फेजमा छ। युएनएलबी फलिङै छ अझै पनि। युएसएलबी हेर्नुहोस् फलिङै छ। भिएलबिएस पनि अझै पनि फलिङमै छ है, एकुमुलेसन भइराखेको छ। उनी लघु वित्त पनि तल फैल। यस पछाडि नन लाइफ एचइआई हेर्नुहोस् है, ब्रेक गरेर गयो फेरि आयो, फेरि ब्रेक गरेर गयो फेरि सपोर्ट लिन आउँछ फेरि जान्छ है एकुमुलेसन। आइजिआई हेर्नुहोस् रेजिस्टेन्स खाइराखेको छ। एनआइसिएल हेर्नुहोस् गयो सपोर्ट लिन आयो नि, एनआइसिएल हेर्नुहोस् त सपोर्ट लिएर गइसक्यो, एनआइसिएलले सपोर्ट लिएर गइसक्यो है, दुइटै इएमएलाई सपोर्ट लिएर फर्किसकेको छ। साइडवेज बसेर बिस्तारै माथि जाने हो। एनआइएल यो पनि एकुमुलेसनमा छ, पुलब्याक आउँछ। एनएलजी पनि एकुमुलेसनमै छ है। यहाँ हेर्नुहोस् इएमए 50लाई रिजेक्सन खाएको। एनएमआइसी साइडवेजमै छ। प्रिन हेर्नुहोस् गयो आयो फेरि गयो फेरि आउने र फेरि जाने है। आरबिसिएल रिएकुमुलेसन। सेलिको हेर्नुहोस् गयो फेरि पुलब्याक आयो नि आयो। एसआइसिएल एकुमुलेसनकै फेजमा, एसजिआइसी एकुमुलेसनकै फेजमा छ है। एसपिआइएल एकुमुलेसनकै फेजमा। युएआइएल हेर्नुहोस् एकुमुलेसनकै फेजमा छ, फेरि पनि पुलब्याक आएर फेरि माथि जाने हो, यो एकैचोटि जाँदैन है। यो पछाडि अब हामी जाउँ अदर्समा। एचआरएल हेर्नुहोस् त साइडवेज बसेर एकुमुलेसन भइराखेको छ यहाँ। झापा सपोर्ट यही हो है। एमकेसिएल सपोर्ट ब्रेक गरेको छ, ध्यान दिनु होला। अबको सपोर्ट कहाँ यो 1135 23 यो सपोर्ट हेरौँ है 1135। एनआरआइसी हेर्नुहोस् सपोर्ट ब्रेक गर्यो, यहाँनिर इएमए ब्रेक गर्यो आयो, 200 इएमएलाई पनि ब्रेक गर्यो तल आयो रिएकुमुलेसन भयो र रिजेक्सन खायो हेर्नुहोस् बढेपछि यहाँनिर फेरि 200 इएमएमा एकुमुलेसन हुँदैछ। यसलाई ब्रेक गर्यो भने फेरि यो लेभल है सपोर्ट। एनआरएम फलिङै छ, सपोर्टमै छ तर फलिङै छ अझै पनि। एनटिसी हेर्नुहोस् इएमएदेखि मुनि कारोबार। एनडब्लुसिएल पनि सपोर्टमा तल, प्योर सपोर्ट लेभलमा, टिटिएल सपोर्ट लेभलमा। ल तपाईँहरूलाई मैले मजाले सिकाइदिएको छु, भनिदिएको छु है, हेरिदिएको छु स्टकहरू तपाईँहरूलाई कस्तो लाग्छ है कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि अर्को कुरा हैन, इएमएमा कस्तो मजाले काम गर्दो रहेछ हैन, इएमएले कस्तो मजाले काम गरेको रहेछ नि, तपाईँहरूले त ख्याल गर्नुभएको छ कि नै, गर्दो रहेछ नि हैन। जस्तो अब म अझै एउटा नियम फेरि पनि म भन्न चाहन्छु। हाम्रो नियम के अरे, हाम्रो नियम फलिङ मुभिङ एभरेजमा हामीले बाई नगर्ने, फलिङ इएमएमा नो बिवाई बाई है। जस्तो फलिङमा हामीले नो बाई भन्यौँ नि, जस्तो प्राइस यसरी आउँछ, ठोकिन्छ फेरि जान्छ, फेरि ठोकिन्छ फेरि जान्छ, यस्तै रिजेक्सन खान्छ। अनि जब ब्रेक गरेर माथि गएर सपोर्ट लिन्छ नि यहाँनिर है, सपोर्ट लिएर अनि फेरि बिस्तारै माथि जाने, यहाँनिर ग्रिन क्यान्डल बन्छ। त्यो ग्रिन क्यान्डल, पहिलो ग्रिन क्यान्डलको हाईमा लो, के अरे हाईमा बाई र लोमा स्टप लस गर्ने, अनि त्यस पछाडि बल्ल अगाडि बढ्ने भनेर मैले भनिराखेको छु नि होइन।
तपाईँहरूले योभन्दा अगाडिको भिडियो पनि हेर्नु होला मजाले है। अनि जब यो फलिङ आउँछ अनि त्यसपछि साइडवेज लेभलमा बस्छ अनि त्यसपछि बल्ल जान्छ। अनि यो साइडवेज लेभलमा बस्ने बेलासम्म एकदमै रिएकुमुलेसन हुन्छ र साइडवेज ब्रेक गरेर गयो भनेपछि अनि बल्ल रिटेस्ट गर्न आउँछ, यसरी यसरी आउँछ क्या। त्यसपछि अप ट्रेन्डमा यसरी जान्छ, डाउन ट्रेन्डमा प्राइस यसरी यसरी तल बस्छ अनि ब्रेक गरेर गइसकेपछि अप ट्रेन्डमा चाहिँ यसरी जान्छ क्या है। यो लेभलको स्टकहरू हामीले यो लेभलको स्टकहरू हेर्नु पर्यो, यो लेभलको स्टकहरू चाहिँ हेर्नु हुँदैन है। ल, मैले योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई प्रत्येक भिडियोमा सिकाइराखेको छु, भनिराखेको छु डिसिप्लिन है, discipline, discipline, discipline is the most important in the stock market, stock market है। एकदमै ध्यान दिनु होला डिसिप्लिनमा एकदमै है। ल, मैले प्रत्येक हप्ता यस्तै गरेर भिडियो बनाउँछु इएमएको बारेमा, इएमएको सेटअपको अनुसार मैले प्रत्येक उसमा बनाएको छु। अहिले एकदम राम्रो देखेको फाइनेन्स हैन, अनि त्यस पछाडि तपाईँको फाइनेन्स, लाइफ इन्सुरेन्स अनि नन लाइफ है। यो एरियामा एकदम अहिलेलाई चाहिँ ब्रेक गर्न खोजेको छ तर ब्रेक गर्न सकेको छैन, ध्यान दिनु होला है। सेटअपमा जुन आउँछ त्यसैलाई अगाडि लिएर जाने है त। हस् त हजुर, धन्यवाद। कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है। ल।